फेरि पनि उपस्थित भएको छु। म एउटा गजल प्रस्तुत गर्न चाहन्छु, जुन यो हाम्रो जातीयता, धर्म, संस्कृति, संस्कारहरू जोगाउने विषयमा मैले एउटा गजल लेख्न प्रयास गरेको छु, यहाँहरूले स्वीकारिदिनु होला। मन खोलेर हाँस्न पनि पाएको छैन यहाँ, मन खोलेर हाँस्न पनि पाएको छैन यहाँ, दिलभित्रै रुन पनि पाएको छैन यहाँ। मन खोलेर हाँस्न पनि पाएको छैन यहाँ, दिलभित्रै रुन पनि पाएको छैन यहाँ। सारङ्गी र मुर्चुङ्गा त बिलाएरै गए बरै, सारङ्गी र मुर्चुङ्गा त बिलाएरै गए बरै, पाठशालामा कखरा त कसले पढ्थ्यो यहाँ, पाठशालामा कखरा त कसले पढ्थ्यो यहाँ, मन खोलेर हाँस्न पनि पाएको छैन यहाँ। गजलकारले गजल गाउँछन्, गायकारले गीत, गजलकारले गजल गाउँछन्, गायकारले गीत, कविहरू कवितामै लाउँछन् सबै मित, कविहरू कवितामै लाउँछन् सबै मित। बाँसुरीले धुन सुनाउँदा धेरै मुटु दुख्छन् अरे, बाँसुरीले धुन सुनाउँदा धेरै मुटु दुख्छन् अरे, मादल भन्दा प्यारो धुनी आएको छैन यहाँ, मादल भन्दा प्यारो धुनी आएको छैन यहाँ, मन खोलेर हाँस्न पनि पाएको छैन यहाँ, दिलभित्रै रुन पनि पाएको छैन यहाँ। सक्छौ भने एक नारी भई जिएर त हेर साथी, सक्छौ भने एक नारी भई जिएर त हेर साथी, भेदभाव कस्तो हुँदो रहेछ लिएर त हेर साथी, भेदभाव कस्तो हुँदो रहेछ लिएर त हेर साथी। सक्छौ भने एक नारी भई जिएर त हेर साथी, भेदभाव कस्तो हुँदो रहेछ लिएर त हेर साथी। स्त्री पुरुष एउटै मुटु छुट्याउन खोज्छौ भने, स्त्री पुरुष एउटै मुटु छुट्याउन खोज्छौ भने, रगतको स्वाद कस्तो हुन्छ पिएर त हेर यहाँ, रगतको स्वाद कस्तो हुन्छ पिएर त हेर यहाँ, मन खोलेर हाँस्न पनि पाएको छैन यहाँ, दिलभित्रै रुन पनि पाएको छैन यहाँ। अन्तिम शेर, तिम्रो मेरो केही छैन हाते मालो गरौँ अब, तिम्रो मेरो केही छैन हाते मालो गरौँ अब, सत्य त्रेता द्वापर कली नयाँ लुक नयाँ युग लाग्यो अब, तिम्रो मेरो केही छैन हाते मालो गरौँ अब, सत्य त्रेता द्वापर कली नयाँ युग लाग्यो अब। संस्कार जाति साहित्यलाई जोगाउनु पर्छ भने, संस्कार जाति साहित्यलाई जोगाउनु पर्छ भने, कलमभन्दा ठुलो अस्त्र आएको छैन यहाँ, कलमभन्दा ठुलो अस्त्र आएको छैन यहाँ, मन खोलेर हाँस्न पनि पाएको छैन यहाँ, दिलभित्रै रुन पनि पाएको छैन यहाँ। सारङ्गी र मुर्चुङ्गा त बिलाएरै गए बरै, पाठशालामा कखरा त कसले पढ्थ्यो यहाँ, पाठशालामा कखरा त कसले पढ्थ्यो यहाँ। धन्यवाद।
कला, भाषा अनि साहित्यको संरक्षण गर्नुपर्छ। सायद हामीसँग पाठशाला हुनु थियो भने क ख पढ्नेको भिड धेरै हुन्थ्यो होला। अहिले OHRC मा क ख ग ङ पढाइराखिएको छ, नेपाली कक्षाहरूको सञ्चालन भइरहेको छ, त्यो पनि एउटा उदाहरणीय काम हो। स्रष्टाले भने जस्तो मुर्चुङ्गाको धुनी छैन अब यहाँ। भाषा, कला र साहित्यलाई संरक्षण गर्नुपर्छ भने अब कलमको प्रयोग गर्नुपर्छ भनिएको छ। मलाई विनम्रतापूर्वक स्रष्टाहरूमा सम्मान व्यक्त गर्दै चाहन्छु कि म भन्न चाहन्छु, कृपया गरी सृजनाहरू पस्किरहनुहुने स्रष्टाहरूले स्रष्टा पनि जन्माइदिनुहोस्। स्रष्टा जन्मिन्छ अनि मात्र सृजना बाँच्छ। यो तपाईँहरू सम्पूर्णमा मेरो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
जबसम्म स्रष्टाहरू जन्माउनुहुन्न अनि तपाईँको सृजना मात्रै पस्किराख्नुहुन्छ भने सायद तपाईँले नेपालीमा उल्था गरेका शब्दहरू मेरा नानीले नबुझ्न सक्छ अनि त्यतिखेर इन्टरप्रेटरको आवश्यकता पर्दा पक्कै पनि सृजनामा मिठास आउँदैन। त्यसैले म फेरि विनम्रतापूर्वक भन्न चाहन्छु, कृपया गरी स्रष्टा जन्माइदिनुहोस्। अब भने म केही पनि ढिला नगरिकन फेरि पनि सृजनालाई नै अगाडि जोड्न चाहन्छु। धेरै टाढाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्मको बसाइमा आउनुभएको छ। अनि यसै गरी युवा कवि बाल न्यौपानेज्यूको प्रशंसा गीति सङ्ग्रह पनि केही समयपछि विमोचन हुँदैछ। पक्कै पनि यो गौरवको कुरा हो। त्रिवेणी साहित्य मञ्च 2017मा स्थापना भएर पहिलो प्रकाशन गर्न पाइरहेको छ 2018मा, यो एकदम गर्वको कुरा हो। अब भने म केही पनि ढिला नगरिकन आदरणीय दाजु आरबी खड्काज्यूलाई आफ्नो सृजना राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।